हुन्छ, मसँग हितोपदेश 22 अध्यायमा पल्टाउन सक्नुहुन्छ। हितोपदेश 22 अध्याय। हामी हितोपदेशको पुस्तकबाट सिक्दै आइरहेका छौँ अनि 31 अध्यायसम्म छ, हामी 22 अध्यायमा छौँ। अनि यसमा चाहिँ यो विषयमा रहेर म कुराहरू बाँड्न चाहन्छु। अनि हितोपदेशको पुस्तकमा फरक फरक उस्तै कुराहरू चाहिँ यहाँ फरक फरक अध्यायहरूमा हामी देख्छौँ, तर कुनै यो जोड दिने कुरा चाहिँ हुन्छ भन्ने हामी केही याद गर्न सक्छौँ। अनि 22 अध्यायमा चाहिँ म यो शीर्षक राखेर तपाईँहरूसित वचन बाँड्न चाहन्छु, सुरक्षा र निश्चयता, सुरक्षा र निश्चयता। अनि थोरै म यो अध्यायका कुराहरू यसरी औँलाउँछु, त्यसपछि हामी यहाँ पद पद हेर्दै हामी सिकौँ। अनि 22 अध्यायमा चाहिँ हामी यो शब्द अलि बढी मात्रामा हामी देख्छौँ। अङ्ग्रेजमा चाहिँ शल भन्ने शब्द हो, SHALL भन्नाले हुनेछ भन्ने कुरा। 14 चोटि हामी शल यस्तो हुनेछ, यस्तो हुनेछ भन्ने कुरा हामी देख्छौँ। अनि दुईचोटि चाहिँ यो नेपालीमा चाहिँ यो पनि हुनेछ हो, WILL will, त्यो देख्छौँ। तर यहाँ अङ्ग्रेजमा शल हुनेछ, शलको तरिकाले चाहिँ अझ बढी भनेको हुन्छ यहाँ हितोपदेशको पुस्तकमा। अब अरू अध्यायहरूभन्दा सबभन्दा धेरै यो हुनेछ भन्ने त्यस्तो शब्द बढी आएको त होइन, सबभन्दा धेरै होइन, 14 चोटि हो यो 22 अध्यायमा। अब 28 अध्यायमा चाहिँ 22 चोटि आउँछ सबभन्दा धेरै, शल शल यस्तो हुनेछ हुनेछ। तर अझ बढी भएकोमा पनि भएकोमा पर्छ 22 अध्यायमा यस्तो हुनेछ भन्नाले कुनै निश्चित कुरा भविष्यको समयमा चाहिँ यसरी घोषणा गरेको हो। त्यसैले यो निश्चित त्यो पक्ष त्यसमा पनि देख्छौँ। अनि यहाँ पदहरू हेर्दाखेरि पनि मैले चाहिँ केही सुरक्षा र निश्चयता अथवा पक्का हुने त्यस्तो कुरा म यहाँ बाँड्न चाहन्छु। अनि यहाँ हेर्न सक्नुहुन्छ 3 पदमा, 22:3 यहाँ यसरी भनेको छ, समझदार मानिसले आइलाग्ने खराबीलाई अघिबाटै देख्छ र लुक्छ, तर बोधा मानिसहरू अघि बढ्छन् र दण्ड भोग्छन्। त्यसैले यो समझदार मानिसले चाहिँ अघिबाट देखेर चाहिँ लुकेर चाहिँ सुरक्षित हुने कुरा यहाँ गरेको हो। अनि 5 पदमा पनि हामी हेरौँ, यहाँ यसरी भनेको छ, टेढा मान्छेको बाटोमा काँडा र पासाहरू हुन्छन्, जसले आफ्नो प्राणको रक्षा गर्छ ऊ तीदेखि टाढो रहनेछ। त्यसैले यहाँ काँडा र पासाहरूबाट चाहिँ टाढा रहने कुरा एउटा सुरक्षाको कुरा गरेको। अनि यहाँ 21 पदमा पनि हेर्नुहोला, यहाँ यसरी भनेको छ, तिमीलाई सत्यताका वचनहरूको, अनि अर्को शब्द याद गर्नुहोस्, निश्चयता बुझ्न दिनका निम्ति। परमेश्वरको वचनको निश्चयताको कुरा यहाँ केही पदहरू लिएर परमेश्वरले हामीसित गर्नुभएको छ। त्यसैले यहाँ सुरक्षित हुने कुरा, पक्का हुने, निश्चित हुने कुरा, ती कुराहरू लिएर हामी यो अध्यायमा यो मूल विषयमा रहेर चाहिँ फरक फरक कुराहरू हेर्नेछौँ। सुरक्षा र निश्चयता। पहिलो मुख्य बुँदाको रूपमा हामी 1, 2 पदहरू 7 देखि 9 र 16बाट हामी हेर्नेछौँ। अनि पहिलो मुख्य बुँदा चाहिँ यो हो, धन, गरिबी र गवाईको सम्बन्धमा चाहिने सुरक्षा र निश्चयता। धन, गरिबी र गवाईको सम्बन्धमा चाहिने सुरक्षा र निश्चयता। यो भनेको मतलब चाहिँ धनको कुरा छ अथवा धनीको, गरिब या गरिबीको कुरा, अनि यसको सम्बन्धमा गवाईको कुरा, अनि यी कुराहरूमा हामी कसरी सुरक्षित र निश्चित हुन सक्छौँ केही हेर्नेछौँ। पहिला चाहिँ हामी एक पदबाट हेरौँ। धेरै धन सम्पत्ति भन्दा असल नाम, धेरै धन सम्पत्ति भन्दा असल नाम। एक पद पढौँ, यहाँ यसरी भनेको छ, धेरै धन सम्पत्ति भन्दा अथवा अङ्ग्रेजमा धनहरू, उस्तै कुरा हो, बरु असल नाम चुन्नु उत्तम हो चाँदी र सुन भन्दा। आजको शब्दले भन्दा चाहिँ पैसा भन्दा अरू बरु अनुग्रह पाउनु अथवा प्रेमिलो निगाह, अङ्ग्रेजमा चाहिँ लभिङ फेभर भनेको छ। प्रेमिलो निगाह अथवा अनुग्रह पाउनु उत्तम हो। है, प्रेमिलो निगाह भन्नाले राम्रो दृष्टि, अरूले हेर्दा राम्रो हेर्नु होइन, त्यो कुरा हामी देख्छौँ। अनि यसको सम्बन्धमा नि पहिला हामी यो याद गरौँ, यो धन सम्पत्तिको सम्बन्धमा असल नाम चाहिँ के अरे धन सम्पत्तिको विपरीत त्यसरी खराब भएको हुन्छ। धेरै त्यसरी विपरीत खराब भएको हुन्छ धन सम्पत्ति भन्दा असल नाम चाहिँ। भनेको मतलब यहाँ के भनेको छ भने बरु यसलाई चुन्नु उत्तम हो भनेर भनेको है। भन्नाले बरुको कुरा आयो नि, के अरे दुईटा छान्न लिन मिल्दैन भनेको, एकातिर यो धन सम्पत्ति, अर्कोतिर चाहिँ असल नाम छ भनेर भनेको। त्यसैले ती दुईटामा बरु यो अर्को चाहिँ चुन्नु पर्यो, चुन्नु उत्तम हो भनेर भनेको। दुईटा लिन नमिल्ने कुरा, यो दुईटा कुरा चाहिँ विपरीत छन् भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। अब परमेश्वरको इच्छा र तरिकाहरूमा हामीले पुख्तो कमाउनु, त्यस्तो धेरै उहाँको इच्छा र तरिकाहरू छ, मार्गहरू है। अनि हाम्रो खाँचोहरू पुरा गर्नलाई मात्रै होइन, तर हामीले केही न केही चाहिँ यहाँ भनौँ न सेभिङ्समा राख्नलाई पनि प्रभुको इच्छा र मार्गहरू ठिक तरिकाले कमाउने धन सम्पत्तिहरू ती मार्गहरू छन्। तर यो कमाउने सवालमा चाहिँ धेरै परीक्षाहरू पनि हुन्छन् कि हामीलाई यसले थिच्छ, कसरी थिच्छ भने, प्रेसर दिन्छ भने दुईटामा एउटा चाहिँ रोज्नुपर्छ भन्छ है। असल नाम कि धेरै सम्पत्तिहरू, अनि यहाँ पछाडिकोमा चाहिँ भनेको छ चाँदी र सुन अथवा पैसा, दुईटा मध्ये एउटा चाहिँ रोज्नुपर्छ भनेर धेरै त्यस्ता परीक्षाहरू धन सम्पत्तिको सम्बन्धमा हामीमा आइपर्छ अनि हामी दुईटै लिन पाउँदैनौँ। मत्ती 6:24 प्रभुले भन्नुभयो, कसैले पनि दुईजना मालिकहरूको सेवा गर्न सक्दैन, किनकि कि त उसले एकजनालाई घृणा गर्नेछ। दुईजना मालिकको कुरा गर्दै हुनुहुन्छ, अनि ती दुई मालिक चाहिँ को को हुन् भनेर अब भन्नुहुन्छ। त्यसैले चाहे एउटालाई चाहिँ घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा ऊ एकजनासँग टाँसिनेछ र अर्कोलाई तुच्छ ठान्नेछ। त्यसपछि भन्नुहुन्छ प्रभुले दुईटा मालिक को को हुन् भने तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैन भनेर भन्नुभयो। भन्नाले अब हामीले ठिकसँग कमाउने धेरै तरिका पनि उहाँको इच्छा अनुसारको छ हामीले भनिसक्यौँ, तर यस्तो प्रेसर परीक्षा हामीमा आउँछ, दुईटा मध्ये एउटा मात्रै हो है। अनि यस्तो अवस्थामा हामीले चाहिँ असल नाम कमाउने हो भने, असल नाम भनेको मतलब असल गवाही प्रभुको निम्ति, प्रभुमा हामीले चाहिँ निगाह पाउने हो भने, प्रेमिलो निगाह परमेश्वरको सामु र बुझ्ने मान्छेहरूको सामु, हामीले चाहिँ परमेश्वरको इच्छालाई चाहिँ रोज्नुपर्छ। अझ कमाउन सक्ने त्यो अप्सनलाई इन्कार गरेर हामीले चाहिँ प्रभुको इच्छालाई चाहिँ रोज्नुपर्छ। हामीले यदि अर्को रोज्यौँ भने त्यहाँ चाहिँ आशिष हुने छैन। हाम्रो गवाई चाहिँ प्रष्ट चम्किने अनि उहाँको नामलाई प्रकट हुने छैन। त्यसैले म भन्न चाहन्छु, जब द्वन्द्व आउँछ, परीक्षा आउँछ, दुईटा मध्ये कुन भन्दा हामीले चाहिँ प्रियजनहरू सम्झौता गर्नु हुँदैन अनि बहाना बनाउन खोज्नु हुँदैन। हामी आफ्नो लागि रोज्नु हुँदैन। म चाहिँ अलि कमाउनु पर्यो अनि आर्थिक रूपमा मलाई चाहिँ अलि यो ग्यारेन्टी दिने बाटो चाहियो। आत्मिक रूपमा, माफ गर्नुहोस्, आर्थिक रूपले ग्यारेन्टी दिने अनि लाभ दिने सर्वोत्तम आर्थिक रूपले चाहिँ त्यो राम्रो होला होइन, तर तपाईँको आत्मिक जीवनको लागि या पारिवारिक जीवनको लागि या मण्डली सवालमा हुने जीवनको लागि कुन चाहिँ सर्वोत्तम हो, त्यो चाहिँ हामीले मुख्य गरी सोच। हामीले आफ्नो लागि रोज्नु हुँदैन अनि हामीले मानिसहरूको आँखाहरूलाई ख्याल गर्दै रोज्नु हुँदैन, अथवा मानवीय दृश्यमा हामी त्यहाँ प्रभाव पारिएर हामीले रोज्नु हुँदैन। मैले यस्तो जागिर पाएँ भने अरूले मलाई सम्मान गर्नेछन्, अहिले मान्यता दिनेछन्। अब यदि हामीले प्रभुको इच्छामा उहाँको इच्छा अनुसार सम्झौता नगरी हामीले परिश्रम गरेर अरूले आदर दिए भने त्यो ठिक हो, परमेश्वरको महिमाको लागि भएको होस्। तर हामीले सर्वप्रथम अरूको सम्मानको लागि, मान्यताको लागि बाटो उहाँको इच्छाभन्दा विपरीत बाहिर हामीले मोड्यौँ भने त्यो चाहिँ आशिषको बाटो हुने छैन। हामी यसरी भन्नु हुँदैन प्रियजनहरू, म बाटो हल्का बिराउँछु तर समयमा त फर्कन्छु नि, बाटो हल्का बिराउँछु तर समयमा त फर्कन्छु, यसरी तर्क गर्न सकिएला। केही समयको लागि मात्रै म बाटो बिराउँछु, अलि कमाउनु पर्यो। अथवा भन्न सक्नुहोला, केही समयको लागि मात्रै म सङ्गतिबाट बिराउँछु तर समयमा त फर्कन्छु नि। नै, त्यसरी भन्नुहुन्न। यस्तो पनि सोच्नुहोस् प्रियजनहरू, हामीलाई यो ग्यारेन्टी दिएको छैन अनि खास जोखिमपूर्ण छ भनेको मतलब हामीले येशू ख्रीष्टमा पाएको अनन्त मुक्ति हामी गुमाउनेवाला छैन। तर यदि हामीले बाटो बिराएर नि कसरी हाम्रो आत्मिक जोस चाहिँ सेलाइ गयो, हाम्रो गवाई पनि कमजोर हुँदै गयो, त्यो फेरि हामी फिर्ता नपाउन पनि सक्छौँ। यसरी नसोच्नुहोस्, जति म सेलाए पनि, मन तातो भइगए पनि म फिर्ता पाइहाल्छु, त्यो नआउन सक्छ। जति तपाईँ प्रभुको निम्ति उपयोगी बन्न सक्नुहुन्थ्यो त्यो सम्भाव्यता चाहिँ गुमाउन सक्नुहुन्छ यो जीवनमा। त्यसैले हामी हल्का रूपले सोच्नु हुँदैन। अलिकति सम्झौता, अलिकति बहाना, अलिकति बाटो बिराउला अनि त्यसो गरेर हामी कहिले पनि येशू ख्रीष्टको निम्ति यो छोटो जीवनमा जति गवाई बन्न सक्थ्यो त्यो मौका चाहिँ हामी गुमाउन सक्छौँ। त्यसैले यसो यसो भन्नु हुँदैन, बरु हामी यसो भनौँ। अङ्ग्रेजीमा यसरी भन्छ यो भजनको शीर्षकले, I'd rather have Jesus. म बरु येशू चाहन्छु भनेको। नेपालीमा चाहिँ हाम्रो शीर्षक यो रहेको छ यसको, येशू मेरो निम्ति यथेष्ट, येशू मेरो निम्ति यथेष्ट। अनि त्यसैले हामी यो विचार गरौँ प्रियजनहरू, असल नाम र प्रेमिलो निगाह चाहिँ अझ पक्का छ, हो अनन्तसम्म पक्का छ, सुन चाँदी धेरै धन सम्पत्तिहरू भन्दा। हामी दोस्रो हेरौँ, यहाँ धन गरिबी अनि गवाईको सवालमा सुरक्षा र निश्चयता। हामी दुई पदमा हेरौँ। दुई पदमा धनी र गरिबीको बारेमा हामीले राख्नुपर्ने ठिक बुझाइ। धनी र गरिबीको बारेमा हामीले राख्नुपर्ने ठिक बुझाइ। दुई पदमा यहाँ हेर्नुहोस्, भनेको छ धनी र गरिब आपसमा भेट भएका छन्। यसको मतलब के हो? परमप्रभु ती सबैका सृष्टिकर्ता हुनुहुन्छ। उहाँ बनाउनेवाला, रच्नेवाला हुनुहुन्छ। यो पदको दोस्रो भागले यी दुवैको अथवा सबैको रच्नेवाला उहाँ नै हुनुहुन्छ भनेर भनेको छ। यसको मतलब चाहिँ यो हो, धनी र गरिबीको एकता अथवा बराबरीको कुरा यहाँ गरेको, दुवै नै एउटै सृष्टिकर्ताबाट चाहिँ बनेको हो, एउटै परमप्रभुबाट। त्यसैले हामीले कोही अझ खाँचोमा पर्नु भएको छ, सामाजिक रूप र आर्थिक रूपले कम हुनुहुन्छ, हामी तुच्छ ठान्नु हुँदैन, किनकि एउटा सृष्टिकर्ताले ती सबलाई बनाउनु भयो। अनि कोही चाहिँ अझ धनी अवस्थामा हुनुहुन्छ, हामीले डाहा गर्नु हुँदैन, अनि हामीले बेठिक तरिकाले विरोध गर्नु हुँदैन। अनि प्रभुले दुवैलाई बनाउनु भएको छ। तर यहाँ अगाडिको भागमा भनेको छ धनी र गरिब आपसमा भेट भएका छन्। कहाँ, के को लागि, कुन कुरामा भेट भएका छन् उनीहरूको? पहिला हामी यो विचार गरौँ। धनी र गरिब जीवनका साझा कुराहरूमा र न्यायमा भेट भएका छन्, भेट अथवा गर्नेछन्, है, आपसमा भेट गर्नेछन्। भनेको मतलब तपाईँ जति धनी हुनुहोस्, गरिब हुनुहोस्, आनन्दहरू सबैले आनन्दका भागीदार बनेका हुन्छन्। दुवै गरिब र धनी परमेश्वरले उनीहरूलाई बनाउनु भयो। अनि उहाँको सृष्टि गरिएका प्राणीको रूपमा आनन्दहरू अनि साथसाथै कष्टहरूमा पनि दुईटा भेट भएका छन्, कष्टहरूमा पनि अनि बिरामीहरूमा पनि दुवैले चाहिँ भेट गर्छन्। अब धनी भएकोले रोगी नहुने होइन, रोगले पक्षपात गर्दैन। अनि अन्त्यमा चाहिँ कहाँ चाहिँ आपसमा भेट भएका हुन्छन् भने मृत्युमा। दुवै धनी र गरिब। अनि परमेश्वरले मुक्ति नपाएका दुवै धनी र गरिबलाई न्याय गर्नुहुनेछ। उनीहरूको आर्थिक सामाजिक अवस्था ओहदाहरू उहाँले हेर्नुहुन्न, तर पापमा भएका उनीहरूका कामहरू अनुसार उहाँले न्याय गर्नुहुन्छ। परमेश्वरको न्यायमा भेट हुनेछ। प्रकाश 20:12-13। अनि परमेश्वरले उहाँका पवित्र जनहरूको पनि न्याय गर्नुहुनेछ ख्रीष्टको न्यायासनमा। ऱ्याप्चर पछि अनि पुरानो नियमका पवित्र जनहरूको चाहिँ अझ पछाडि हामी बुझ्छौँ। अनि भन्नाले 1000 वर्षको राज्यको अगाडि, तर जो पवित्र जनहरूको परमेश्वरले न्याय गर्नुहुनेछ। उनीहरूको अहिले वर्तमान संसारमा जस्तो अहोदा बाहिरी रूपमा रहे तापनि त्यही हेरेर होइन, तर उहाँले इनाम दिनुहुनेछ। उनीहरूको काम चाहिँ उहाँको वचन अनुसार थियो कि थिएन भन्नेको आधारमा। पहिलो कोरिन्थी 3:14। त्यसैले दुवै धनी र गरिबको बारेमा हामीले बराबरी तरिकाले यहाँ विचार्नु छ यी कुराहरूको सवालमा।
परमेश्वरको सामु। अनि अर्को चाहिँ हामी यहाँ अझ आत्मिक आशिषका कुराहरूमा हामी धनी र गरिबी आपसमा भेट भएको भन्ने कुरा हामी हेरौँ। साझा मुक्तिमा उनीहरू एक आपसमा भेट गरेका छन्, किनकि यस्तो छ होइन र, धनी र गरिबको लागि छुट्टै तरिका छैन मुक्ति पाउने छ र, दुवै नै पापीहरू हुन्। अनि परमेश्वरले छुट्टै धनी भएकोले यो तरिकाले मुक्ति पाऊ, गरिब भएकोले अर्को तरिका भन्नुहुन्न, तर केवल एउटा मार्ग छ, एउटा साझा मुक्ति यहूदा 1:3 भने जुन चाहिँ येशू ख्रीष्टमा छ, उहाँको क्रुसद्वारा छ, उहाँको बलिदानद्वारा हो। धनी र गरिब सब पापीहरूको लागि उहाँले आफूलाई अर्पण गर्नुभएको हो। कलवरी क्रुसमा 2000 वर्ष अगाडि यो संसारमा सबभन्दा ठुलो घटना घटेको छ। सबभन्दा ठुलो घटना कुनै कुरा होइन, तर येशू ख्रीष्ट यो संसारमा आउनुभएको। यदि मानव इतिहासमा येशू ख्रीष्ट नआउनु भएको भए कति अँध्यारो, कति आशा रहित हुन्थ्यो, तर येशू ख्रीष्ट आउनुभयो अनि उहाँले चाहिँ हाम्रो सबै पाप आफूमाथि बोकेर जो अनन्त पुत्र हुनुहुन्थ्यो, जो मानिस बन्नुभयो, उहाँले आफ्नो बहुमूल्य रगत तपाईँको निम्ति बहाउनुभयो। तपाईँको पाप पखालिन्छ, उहाँको रगतमा अझ पनि सामर्थ्य छ। अनि उहाँ मर्नु भएर चाहिँ 3 दिनपछि मृत्युलाई जित्नुभयो। 40 दिनसम्म अचुक, धेरै अचुक प्रमाणहरू चेलाहरू कहाँ देखाउनु भएपछि उहाँ स्वर्गमा सबभन्दा उच्च स्थानमा अहिले बसालिनु भएको छ। अनि अहिले पनि उहाँले हामीलाई हेरिराख्नु भएको छ। हामीले कतिपय सोच्दैनौँ अथवा बिर्सन्छौँ, तर उहाँ हामीलाई हेरिराख्नु भएको छ। उहाँ जिउँदो हुनुहुन्छ, तपाईँका मुक्तिदाता हुनुहुन्छ। अङ्ग्रेजीमा यस्तो भनाइ छ, the ground is level भन्नाले सम्म at the foot of the cross। नेपालीमा अलि मिलाएर भन्दाखेरि चाहिँ यो भनेको क्रुस खडा भएको भूमि सम्म छ। जहाँ येशू ख्रीष्टको क्रुस चाहिँ खडा भएको छ, त्यो भूमि चाहिँ सम्म छ भन्नाले धनी चाहिँ अर्को यो तरिकाले अर्को उचाइबाट ख्रीष्टमा आउने होइन, तर सबैजना एकनास पापीको रूपमा चाहिँ आफ्नो पाप मानिलिँदै आफ्नो पापप्रति चाहिँ पाप को सवालमा चाहिँ चूर्ण भएर त्यो क्रुसमा आउनुपर्छ। सम्म छ सबैजना एक पापीको रूपमा, परमेश्वरको दण्डको आज्ञामा परेको दोषी पापीको रूपमा चाहिँ येशू ख्रीष्टमा आएर चाहिँ मुक्ति पाउने हो। त्यसैले कति सुन्दर कुरा छ, परमेश्वर जसले दुवै धनी र गरिबलाई बनाउनु भयो अनि हामी चाहिँ येशू ख्रीष्टको अनुग्रहमा, त्यो महान मुक्तिमा हामी एक आपसमा भेट भएका छौँ। त्यसैले मुक्ति पाएका धनी होन् गरिब होन्, येशूमा भएको यो परमेश्वरको जीवनमा चाहिँ अनि उहाँका मण्डलीहरूमा चाहिँ हामी भेट भएका छौँ। अनि यी पवित्र जनहरू जस्तो ओहदामा होस्, जस्तो पृष्ठभूमि अथवा देशको होस् अथवा जातिको होस्, हामी ख्रीष्टमा एक हौँ। हामी एकअर्कालाई प्रेम गर्न पाउँछौँ अनि हामी एकअर्कालाई सहायता दिन अनि एकअर्काको सेवा गर्न पाउँछौँ। अनि हामी येशू ख्रीष्टमा चाहिँ सँगै मग्न हुन पाउँछौँ अनि उहाँको आराधना हामी गर्न पाउँछौँ। त्यसैले यी आत्मिक आशिषहरूमा पनि प्रियजनहरू हामी येशू ख्रीष्टमा एक आपसमा भेट गर्न पाएका छौँ। त्यसैले हामीले धनी र गरिबको यो साझा मानवता जुन परमेश्वरले रच्नु भएको, त्यो कुरामा हामीले उनीहरूको बारेमा सोच्नु छ। साझा खाँचो, साझा खतराहरू अनि येशू ख्रीष्टमा भएका साझा आशिषहरू जुन पाउनु छ, त्यही पाउन खाँचो परेका त्यस्ताहरूको रूपमा हामी धनी र गरिबको बारेमा हाम्रो बुझाइ राख्न सक्छौँ। अनि हामी तेस्रो हेरौँ, तेस्रो चाहिँ 7 पदबाट धनी र गरिबको सम्बन्ध, धनी र गरिबको सम्बन्ध। हामी 7 पद हेरौँ, यहाँ यसरी भनेको छ, धनीले गरिबहरूमाथि शासन चलाउँछ अनि ऋण लिने ऋण दिनेको दास हुन्छ। अब यो पदले चाहिँ हामीलाई के बताउन खोजेको होला? धनीले चाहिँ शासन गर्ने रे गरिबमाथि, अनि ऋण लिने चाहिँ दिनेको दास बन्छ रे। अनि हामी यसरी बुझ्न सक्छौँ प्रियजनहरू, यो चाहिँ धनी र गरिबको जुन सम्बन्ध चाहिँ जसरी चल्छ त्यो कुरा चाहिँ हामीलाई बताएको, जसरी सामान्य तरिकाले चाहिँ चल्छ है। अनि यो शासन गर्नु चाहिँ खराब छ भनेको भनेर यो पदले भनेको भनेर बुझ्दिनँ होइन, तर यो नर्मल तरिका हो है। अवश्य धनीले चाहिँ गरिबमाथि शासन गर्ने कुरा हुन्छ, अनि ऋण लिनेले चाहिँ दिनेको दास बन्छ, अनि त्यहाँ जवाबदेही हुन्छ, अनि सेवा पुर्याउनु पर्ने हुन्छ है। अनि सेवा पुर्याउनु मतलब चाहिँ फिर्ता दिनुपर्छ। त्यसैले हामीले चाहिँ यी कुराहरू सम्झन सक्छौँ कि नैतिक रूपले अनि झन् आत्मिक रूपले चाहिँ एउटा धनीले चाहिँ शासन गर्ने स्थानमा रहेको हुन्छ, अथवा धनी नै नभए पनि अझ बढी भएको त्यस्तो अवस्थामा रहेकोले चाहिँ अझ शासन गरेको हुन्छ, तर गलत तरिकाले शासन गर्नु भएन। अनि ऋण दियो भने त्यो लिएको व्यक्तिसँग चाहिँ ठिक व्यवहार चाहिँ गर्नुपर्छ। हामीले यो गर्नु नै गलत छ भनेको होइन, तर ठिक तरिकाले। अनि अर्को चाहिँ यो खाँचोमा परेको स्थानमा रहेको व्यक्ति अनि ऋण लिएको व्यक्तिले चाहिँ यो बेवास्ता गर्नु हुँदैन, फिर्ता दिनमा। अनि एउटा सेवा गर्ने स्थानमा राखिएको हुन्छ, त्यो कर्तव्य चाहिँ ठिकसँग पुरा गर्नुपर्छ। त्यसैले प्रभुले यो पद यसरी राखिदिनु भएको चाहिँ अवस्था यस्तै हुन्छ, सम्बन्ध यस्तै हुन्छ, तर खासै मतलब छैन भन्नुभएको होइन। तर जस्तो यो सम्बन्ध चाहिँ यस्तै हुन्छ धनी र गरिबको, ऋण लिने र दिनेको, यो चाहिँ हामीले ठिकसँग चाहिँ पुरा गर्नुपर्छ, चाहे ऋण दिने व्यक्तिको पट्टिबाट होस् अथवा लिने पट्टिबाट है। अनि त्यसैले अब अझ बढी भएको अनि ऋण पनि दिने व्यक्तिको हामी पक्षमा छौँ रे, हामी ठिकसँग शासन अथवा म्यानेज गर्नुपर्छ बुद्धिमानी तरिकाले अनि दयालु तरिकाले पनि। अनि हामी लिने व्यक्तिको पक्षमा छौँ अनि खाँचोमा परेका छौँ, हामीले चाहिँ फिर्ता दिनमा अनि एउटा अब दास अथवा सेवा गर्ने व्यक्तिको रूपमा चाहिँ त्यो पुरा गर्नुपर्छ ठिक तरिकाले अनि विश्वासयोग्य तरिकाले। अनि अर्को चाहिँ यो पनि विचार गरौँ कि हामी होसियारी नभएर अनावश्यक अनि बुद्धिमानी नहुने तरिकाले हामी यो गरिबको खाँचोमा पर्ने पट्टिमा चाहिँ परि नजाउँ है। कहिले पनि यहाँ हुन सक्दैन भनेर वचनले भनेको त होइन, तर हामी चाहिँ अल्छी भएकोले या हामीले नराम्रो गरेकोले चाहिँ हामी यो खाँचोमा पर्नेपट्टि अनि ऋण लिनेपट्टि गलत तरिकाले चाहिँ नपरौँ। प्रभुले सहायता दिनुभएको होस्। तर जुन यो अवस्था र सम्बन्ध छ त्यसप्रति हामी विश्वासयोग्य हुनु छ। अनि चौथो चाहिँ हामी हेरौँ, चौथो या पहिलो मुख्य बुँदामा यहाँ रहेका कुराहरू हुन् धनी र गरिब, यी कुराहरूको बारेमा। धनी र गरिब प्रतिका गलत तरिकाहरू, धनी र गरिब प्रतिका गलत तरिकाहरू। अनि यहाँ केही पदहरू हामी हेर्नेछौँ। पहिलो चाहिँ 8 पदबाट, 8 पद पढौँ। यहाँ यसरी भनेको छ, जसले अधर्म छर्छ बिउ जस्तो, त्यसले खराबीको कटनी गर्नेछ अथवा अङ्ग्रेजीमा चाहिँ व्यर्थता पनि भनेको छ, कटनी गर्नेछ। अनि त्यसको क्रोधको लाठो भाँचिनेछ अथवा फेल खानेछ। त्यसैले यहाँ हामी देख्छौँ गलत तरिकाले चाहिँ अथवा नराम्रो तरिकाले अरूसित अनि गरिबीसित व्यवहार गर्ने कुरा, नराम्रो तरिकाले अरूसित र गरिबसित व्यवहार गर्ने कुरा। अनि किनकि यहाँ ठ्याक्कै अगाडि चाहिँ ऋण दिने लिने अनि धनी गरिबको कुरा छ, होइन? अनि त्यसपछि 9 पद पनि यस्तै खालको सम्बन्धमा भनेको छ नि। यहाँ बिचमा चाहिँ हामी 8 पदमा यो व्यवहार गर्ने कुरा चाहिँ गरिबसित, खाँचोमा परेकोसित अनि सामान्यतया अरूसित व्यवहार गर्ने यो गलत तरिका पनि हामी यहाँ बुझ्न सक्छौँ। त्यसैले यहाँ भनेको छ अघिल्लो भागमा, होइन, अधर्म चाहिँ छरछरे। अनि हामीले बिउ छर्दाखेरि तुरुन्तै कटनी अथवा फल आउँदैन, कटनीको समय फल आउँदैन, तर तुरुन्तै नभए पनि आउँछ नै फल र कटनी। त्यसैले हामीले कोहीसित यो व्यवहार गर्दा नि खाँचोमा परेको व्यक्तिसित एउटा ऋण दिने व्यक्तिको रूपमा कि अनि सामान्यतया व्यवहारमा हामीले अधर्म गलत तरिकाले यसरी व्यवहार गऱ्यौँ भने हामी खराबी अथवा यो शब्द चाहिँ कष्ट भन्ने पनि अर्थ लाग्छ, अङ्ग्रेजीमा चाहिँ व्यर्थता भनेको छ। हामीले कष्ट चाहिँ कटनी गर्नेछ भनेर यहाँ भनेको छ। अनि भनेको छ यहाँ पछिल्लो भागमा चाहिँ त्यसको क्रोधको लाठो भाँचिनेछ। अनि क्रोधको लाठो भनेको चाहिँ त्यसरी रिसाउने तरिकाले चाहिँ यहाँ व्यवहार गरेको भनेर भनेको। त्यसैले अधर्म छर्ने कुरामा चाहिँ रिसाउने व्यवहार त्यहाँ रहेको थियो। लाठोले यसरी हिर्काएर अब त्यसरी व्यवहार गरे चाहिँ रिसले त्यसरी व्यवहार गर्यो भने हामी कष्ट, खराबी, व्यर्थता चाहिँ हामी कटनी गर्नेछ भनेर भनेको। खाँचोमा परेकोसित रिस अनि कडा व्यवहार हामी गऱ्यौँ भने हामी चाहिँ गुमाउनेछौँ, अनि परमेश्वरले न्याय गर्नुहुनेछ। अनि अर्को हेरौँ यहाँ 16 पदमा नि, गरिबलाई थिचोमिचो पार्ने र धनीलाई दिने कुरा। 16 पद, गरिबलाई थिचोमिचो पार्ने र धनीलाई दिने कुरा। 16 पदमा यसरी भनेको छ, जसले आफ्नो धन बढाउनको निम्ति गरिबलाई थिचोमिचो गर्छ र जसले धनीलाई दिन्छ ती निश्चय नै घटी कमीमा पर्नेछन्। यहाँ विचार गर्नुहोस् त, आफ्नो धन बढाउनलाई किन, कुन हिसाबले चाहिँ गरिबलाई थिचोमिचो गर्छ त? अनि अब एउटा कुरा चाहिँ गरिबलाई थिचोमिचो गर्नु अझ सजिलो छ धनीलाई थिचोमिचो गर्नुभन्दा, किनकि अलि कम बोल्न सक्छन्, कम त्यस्तो हुन्छ। अनि आफ्नो यो लाभको लागि चाहिँ अझ यहाँ प्रयोग गर्न सक्छन्। अनि तर विशेष गरी कुन हिसाबले चाहिँ यसरी थिचोमिचो पार्छ भनेर हामी बुझ्छौँ भने काममा लगाएर, होइन, आफ्नै काममा सस्तोमा चाहिँ काममा लगाएर चाहिँ थिचोमिचो पार्छ आफू चाहिँ धनी हुनलाई। अनि त्यसपछि धनीलाई चाहिँ किन दिन्छ त, होइन? किनकि धनीलाई के के यसरी दियो भने आफूले चाहिँ निगाह पाउँछ, आफू चाहिँ अझ पद उन्नति हुन पाउँछ। त्यसैले गरिबलाई चाहिँ थिच्छ अनि धनीलाई चाहिँ एकदम यो चिप्लो बस्ने जस्तो व्यवहारहरू गर्छ। अनि त्यस्ताहरू चाहिँ घटी कमीमा निश्चय नै पर्नेछन् भनेर प्रभुले भन्नुभयो। निश्चय नै यदि यो पृथ्वीमा यो सब प्रतिफल आफ्नो पाएनन् भने अनन्ततामा चाहिँ यो घटी कमी पूर्ण रूपले परमेश्वरको न्यायमा पाउनेछ। अनि यसमा म अन्त्यमा थोरै भन्न चाहन्छु, आर्थिक कुरा मात्रै नभएर नि हामीले व्यवहार गर्दाखेरि प्रियजनहरू, हामी भनौँ न उमेरको हिसाबले, आत्मिक हिसाबले, आर्थिक हिसाबले तलमाथि हुनेहरू हुन्छन् हाम्रो जीवनमा। तर हामीले यसरी गर्नदेखि होसियार हुनुपर्छ। मभन्दा कम उमेरको, मभन्दा कम आर्थिक अवस्थाको चाहिँ होस्, आत्मिक रूपमा पनि अझ यङ भएकाहरूसित हामीले अलि थिच्ने व्यवहार गर्नु हुन्न, होइन, थिच्ने व्यवहार गर्ने। अनि आफूभन्दा चाहिँ अझ अगुवाको या उमेरको, आत्मिक रूपमा अघि भएको या आर्थिक रूपमा अझ राम्रो भएकोसँग चाहिँ राम्रो राम्रो कुराहरू गर्ने, तर अझ सानाहरूसित चाहिँ अलिक कडा व्यवहार गर्ने, त्यो परमेश्वरको इच्छा होइन। आर्थिक रूपमा होइन, हाम्रो बोलीचालीमा पनि त्यसरी गर्नु चाहिँ परमेश्वरको महिमा हुँदैन। अनि फेरि उल्टो पनि गर्नु हुँदैन है। भन्नाले अधिकारीहरू, अगुवाहरूसित, मभन्दा अझ अघि बढेकाहरूसित चाहिँ राम्रो बोल्न नसक्ने, नचाहने, तर आफूभन्दा साना भएकाहरूसँग चाहिँ राम्रो राम्रो कुराहरू गर्ने, त्यसरी पनि होइन। तर चाहे जो हामीभन्दा पछाडिको होस्, फरक फरक हिसाबले, या अगाडिको होस्, हामीले दुवैपट्टि चाहिँ प्रभुमा रहेर ठिक व्यवहार, आत्मिक व्यवहार बोली गर्नुपर्छ। प्रभु येशू ख्रीष्टसित हामी सङ्गतमा रहेर हिँड्दै गर्दा हामी त्यसरी गर्नु छ। प्रभुले यी कुराहरूमा हामीलाई सहायता दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, साँच्चै नै तपाईँको वचनमा तपाईँले हाम्रो निम्ति सर्वोत्तम अनि सुन्दर कुराहरू राख्नुभएको छ। सहायता दिनुभएको होस्। सुन्ने मात्रै होइन, हाम्रो हृदयमा यो बुझाइमा ठिकसँग राख्नलाई, कायम राख्नलाई अनि हाम्रो जीवनमा प्रकट गर्नलाई फलको रूपमा तपाईँको महिमाको लागि अगुवाई गर्नुहोस्। वचनको प्रचार अनि हाम्रो यहाँ अध्ययनहरू, सिकाइहरू, सिक्ने कुराहरूमा पवित्र आत्माले काम गरिदिनुहोस्, आशिष राखिदिनुहोस्। तपाईँतिर हेर्दै यी वचनहरू तपाईँलाई दिँदछौँ। हाम्रो जीवनहरूमा काममा लाउनुहोस्। तपाईँको मण्डलीमा तपाईँको महिमाको लागि प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।